श्रावण सङ्क्रान्तिको लागि परिकार प्रस्तुत पारियो।
फेरि हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ है, हो रहेछ।
हेलो साथीहरू, सम्पूर्णमा सेवा। आज चाहिँ हामी रोटी बनाइरहेको छौँ, विशेष गरी चाहिँ साउन सङ्क्रान्तिको लागि। अनि हाम्रो चाहिँ परिकारहरू यसरी बन्दैछ साथीहरू। तपाईँकोतिर चाहिँ कसरी के कसरी मनाउनुहुन्छ? हाम्रोतिर चाहिँ यसरी नै मनाउने गर्छौँ। त्यो चाहिँ तपाईँहरूलाई म देखाउँदै जानेछु है। अनि अचारमा चाहिँ सुरुमा चाहिँ मेरो चाख्ने पालो आउँछ।
Miss you more, Dada.
दादालाई त सम्झना Plus happy Maghe Sankranti, ए माघे रे, साउने सङ्क्रान्ति।
पहिला हिँड्दैछ।
अनि आजको दिन त के अरे मासु खानु हुँदैन, आजदेखि त व्रत बस्ने दिन पो हो त।
अहिले बेलुकासम्म।
हाम्रो ए विशाल भाइ होइन?
ऊ काइला सोल्टी दादा।
ए काइला सोल्टी चाहिँ।
उदयपुरिया विशाललाई डाउन भएको छ।
सेवा सेवा। आजभोलि त छोरा र छोरीले त बिर्से, बोल्दा नि बोल्दैनन्। एलेक्स, ओ एलेक्स बाबु,
काका सेवा भन।
के चाहिँ के चपाएको हो के अरे एलेक्स?
अनि साथीहरू दादासँग बोलिसकेपछि चाहिँ हाम्रो चाहिँ पाहुना दिदीहरू आउनुभएको थियो। अनि यसरी बनाएर हामी चाहिँ बाहिरै बसेर खायौँ होइन, राम्रोसँग भिडियोहरू खिच्न पाएन। अनि यो चाहिँ हाइलाइट हो, तर यति धेरै रमाइलो भयो होइन। हाम्रो चाहिँ ढिलो ढिलो भइसक्यो। साथीहरू आलु चाहिँ किन यसरी पकाएको यो बेला पनि भन्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ के भनाइ छ भने साउनको बेला चाहिँ विशेष गरी नयाँ फलफुलहरू खाने भन्ने हुन्छ। अनि त्यो चाहिँ हाम्रोतिर चाहिँ आलु नै पाउने हो होइन। अनि पहिला चाहिँ हाम्रो मम्मीले चाहिँ जे जे सिकाउनु भयो त्यही हामीले चाहिँ गऱ्यौँ होइन। अनि मम्मीले चाहिँ पहिला यसरी आलु उसिनेर अनि पातमा दिनुहुन्थ्यो होइन। अनि हरियो खोर्सानी त्यो भन्दै साथीहरू म चाहिँ सेलरोटी बनाउनुको लागि चाहिँ म सन्ताको दिन मैले रेडी गरेको यो चाहिँ। अनि मैले चाहिँ थोरै रोटी बनाएको थिएँ अनि घिउ पनि हालेँ होइन। अनि त्यसपछि मुछेँ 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 अनि र तपाईँहरू पनि सिक्नु होला है, तर सबैजनालाई आउँछ रोटी बनाउन चाहिँ। अनि मैले चाहिँ यस पाहुना पनि जानुपर्ने थियो, अनि त्यो पनि बोकेर जाउँ भनेर मैले चाहिँ गरिरहेको थिएँ। अनि सो हतार हतारमा मैले चाहिँ रोटी बनाइरहेको थिएँ कि कस्तो हुन्छ होइन। अनि यो चाहिँ किन भन्नुहुन्छ भने त्यो चाहिँ हाम्रो के भन्छ चढाउनु भन्नुहुन्छ। अनि त्यो पनि कस्तो भने तेल खरिएको होइन भनेर टेस्ट गर्नको लागि हो, त्यो चाहिँ गर्छ। सिलेन भन्छ त्यहाँनिर चाहिँ हाम्रो रोटी झिक्नेलाई। अनि सो साथीहरू मैले पनि बनाएँ। अनि यति बनिसकेपछि चाहिँ यो चाहिँ भन्नुहुन्छ भने हाम्रो गाउँमा हो बाबु नानीहरू, हाम्रो गाउँमा चाहिँ यसरी नै केही केही प्रोग्रामहरू भइराखेको हुन्छ। अनि त्यहाँ सबैजनालाई अनि आलु धुँदैछु म चाहिँ मस्त तरिकाले। अनि छोरीहरूले मतलब भदैनीहरूले चाहिँ सघाइरहेछ मेरो हेल्परहरू। अनि म चाहिँ आलु तरकारी चाहिँ मलाई एकदमै मनपर्छ, पिरो होइन, त्यो चाहिँ बोक्रा नफालेको। सो यता चाहिँ पोर्क पाक्दैछ, अनि भाउजूहरू पनि आइसक्नु भयो, बाबुहरू चाहिँ खेलिरह, नानीहरूले मलाई हेल्प गरिरह। अनि यो चाहिँ फर्सीको मुन्टा हिजो मामाले दिनुभएको। अनि सजिना चाहिँ भर्खरै स्कुलदेखि आए, कलेजदेखि आएर उभिरहेछ, रमाइरहेछ। अनि अचार, दाल अनि तरकारी, रोटीहरू चाहिँ सब मैले रेडी गरिसकेँ। अनि यो बेला चाहिँ दिदीलाई मैले धेरै मिस गरिरहेको थिएँ। यो चाहिँ सबै मेरो म्यानेजमेन्ट हुन्थ्यो भने दिदीले गरेको थियो। अनि मेरो हालत हेर्नुहुन्छ भने यस्तो भइसकेको थियो, गर्मी आमाम भनि नसक्नु। अनि जुनु चाहिँ मेरो साथमा थियो भने अचार चाहिँ सजिनाले मैले मोल है भनेको थिएँ। अनि अचार बनिसकेपछि चाहिँ मेरो गर्नु छ। अनि हाम्रो पाहुना दिदीहरू चाहिँ आइसक्नु भयो साथीहरू, हाम्रो दिदी फुपूको छोरीहरू। अनि हाम्रो चाहिँ सुरुमा सेवा चल्छ भनेको नमस्ते चल्छ। अब भेटघाट हुँदाखेरि त गर्नै पर्यो, आफ्नो संस्कार संस्कृतिलाई त जोगाउनै पर्यो होइन। अनि हाम्रो चाहिँ छोरा, दिदीको छोरा, अनि जुनुले चाहिँ भिडियो खिचिरहेको थियो रहेछ, उसको नि पसेछ। अनि भाग लाउने पालो आउँछ, अनि पकाएर मात्र पनि त हुँदैन, भाग लाएर नि खानु पर्यो। त्यसैले अब चाहिँ हाम्रो सब रेडी गरी भइसक्यो। अनि हाम्रो चाहिँ पानी परिरहेको थियो क्या विशेष गरी चाहिँ। अनि पानी मैले बिहानदेखि पकाउन सुरु गरेको। अनि फेरि अर्को दिदी नै आइपुग्नु भयो, हाम्रो पाहुना दिदी नै, फुपूको ठुली दिदी अनि छोरी। अनि सबजना संजोगवश रमाइलो गऱ्यो। अनि हाम्रो चाहिँ भाउजू पनि हुनुहुन्थ्यो। अनि हाम्रो बाबु एलेक्स। अनि संस्कार संस्कृति भनेको चाहिँ सिकाउनै पर्छ सानोदेखि नै, पढेर मात्र पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। संस्कार भनेको सिक्नुपर्छ, जिम्मेवार दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ बच्चाहरूलाई। अनि भोलिको दिनमा उनीहरूले सिकेर जाउन्, पढाइ प्लस संस्कार पनि सिकेर जाओस् भन्ने हाम्रो बसाइ चाहिँ। हाम्रो ब्याकग्राउन्ड चाहिँ नहेर्नु होला, किनकि सबै पानी परिरहेछ नि त, कपडाहरू सुकिरहेको छैन। अनि यसरी हामी चाहिँ बसिरहेको छौँ, फ्यामिलीसँग यति इन्जोय गरिरहेको छौँ। अनि हाम्रो दादालाई चाहिँ एकदमै धेरै मिस गरिरहेको क्या, हामीले चाहिँ एकदमै धेरै मिस गरिरहेको छौँ
दादालाई चाहिँ सम्झना प्लस ह्याप्पी माघे सङ्क्रान्ति ए माघे रे साउने सङ्क्रान्ति।
ए ल ल ल।
दादालाई चाहिँ।
ल यहाँ सोल्टीहरू यता दिदीहरू हुनुहुन्छ।
अनि यसरी कुरा हुन्छ हाम्रो।
ए ल ल ल।
बाहिर बसेछ।
बाबु।
कहाँ सेवा भन।
के चाहिँ के चपाएको हो के अरे एलेक्स?
एलेक्स त फोन, एलेक्स त फोन त।
साथीहरू, म चाहिँ बच्चा जस्तो छु होइन, म चाहिँ जे खाए पनि चक्लेट खा। अनि साथीहरू, मलाई चाहिँ चक्लेट खानु दिदीहरूले दिनभर खाँदैछु। अनि हेर्नु न, बच्चाको साथी बच्चै हुन्छ होइन। अनि बहिनीको हेर चप्पल लगाइदिइरह। अनि छोरी मान्छे भएपछि चटपटे त खानै पर्यो, के गर्नु भेटघाटमा। अनि हामी चाहिँ फेरि खाजाको टाइम 2 बजी नै खाना खाएको, हामी चाहिँ 5 बजी चटपटे खाँदैछौँ। चटपटे यस्तो यस्तो कुरा भन्छ, कति धेरै रुचेको साथीहरू। अनि छोरी चाहिँ यति राम्री छैन, घर जाने बेला रोइरहेको थियो, टेन्सन भइरहेको थियो। आमा चाहिँ फेरि हाँसो चल्यो।
फेरि हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ है, हो रहेछ। लु डिपमा पुग्छु, डिपमा पुग्छु। आन्टी हाँस्नु
अनि साँझको बेला चाहिँ छोरीहरूलाई चाहिँ मतलब भदैनीहरूलाई चाहिँ चुरा किनिदिनु पऱ्यो, बच्चाहरूलाई त हो सबै कुरा। अनि नानी चाहिँ बस्नु मानिरहेको थिएन क्या, अनि चुरा किनिदिन्छु ल भनेपछि ऊ चाहिँ गइरहेको छ, कति खुसी भइरहेछ दिदीको छोरी।
होइन, एकैपट्टि लगाइदिनु न। नै।
अनि हाम्रो भदैनी उसलाई चाहिँ अब स्कुलमा लाउनु दिनुहुन्न अरे नि त, अनि र नभए नि हुन्छ भनिरहेको थियो। अनि मैले चाहिँ जस्तो जाने त्यस्तै हाते मेहेन्दी लगाइदिएँ छोरीलाई भन्दै। अनि सम्झना चाहिँ यति धेरै खुसी भएको थियो र अनि हाम्रो चाहिँ परिवार यसरी बनाएको थिएँ भनौँ, थिम भनौँ न, केही साथीहरू भाउजूहरूले सघाइराख्नु भएको थियो। अनि भन्दै अझ तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो त्यो पनि मलाई सेयर गर्नु ल भन्दै बाई बाई गरौँ ल। अब यस्तै भयो, आगो पनि मनाउन पाऊँ भन्दै बिदा गरेँ, बाई।